नमस्ते दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ। तपाईँ यतिखेर झापाको बिर्तामोडबाट प्रसारण भइरहेको सूर्योदय टेलिभिजन हेर्दै हुनुहुन्छ र तपाईँ प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ र तपाईँ कार्यक्रम सिधा कुरामा हुनुहुन्छ। सिधा कुरामा हामी विभिन्न विषयसँग सम्बन्धित व्यक्ति व्यक्तित्वहरूलाई ल्याउने गर्छौँ र उहाँहरूका हामी सिधा कुरा तपाईँहरू समक्ष पुर्याउने प्रयास गर्छौँ, प्रयत्न गर्छौँ र जसका कारण तपाईँले सोझै कुरा बुझ्नुहुनेछ कि नघुमाइकन कुनै पनि कुरा बुझ्नुहुनेछ। उहाँहरूले दिइरहेको सेवा सुविधा या उहाँहरूका आफ्ना विचारहरू, यहाँहरूले गर्दै गरेको कामहरूका सन्दर्भमा सोझै जानकारी पाउन सक्नुहुनेछ। यसै सन्दर्भमा आज हामीले निजी विद्यालयको तर्फबाट निजी विद्यालयहरूको संस्थागत रूपमा यसको चाहिँ नेतृत्व गरिरहने त्यस्ता व्यक्तित्वलाई हाम्रो यस स्टुडियोमा निम्त्याएका छौँ। उहाँ हुनुहुन्छ एन प्याप्सनका केन्द्रीय अध्यक्ष कर्ण बहादुर साई। यहाँलाई म स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सबभन्दा पहिला तपाईँ झापाको बिर्तामोड भ्याली बाहिरको एउटा टेलिभिजनमा हुनुहुन्छ र झापाको सुदूर पूर्वमा सबभन्दा पूर्वको टेलिभिजनमा हुनुहुन्छ है, र निजी विद्यालयहरूको तर्फबाट तपाईँ सर्वोच्च व्यक्ति पनि हो है, हामी सर्वोच्च नै भन्छौँ र हो पनि, किनभने केन्द्रीय अध्यक्ष हुनुहुन्छ।
हजुर हजुर, प्रमुख।
अब यो पूर्वमा आएर आफ्ना विचारहरू टेलिभिजन मार्फत राखिरहनु भएको छ, फिल कस्तो गर्दै हुनुहुन्छ?
यो चाहिँ एउटा सुवर्ण अवसर हो। अब पूर्व भन्न साथ अब साक्षरताको हिसाबले अब यो देशमा जे जति पनि अहिले हामीले चाहिँ परिवर्तनको कुराहरू देख्छौँ, एउटा समृद्धिको हामीले कुरा गर्छौँ, गर्दाखेरि पूर्वका साथीहरूको यो खालको एउटा चाहिँ समृद्धि, यो खालको चाहिँ विकासको कुराहरू र साथसाथै यहाँका पूर्वेली साथीहरूको चाहिँ यो के भन्छ अतिथि देवो भने जस्तो एउटा सत्कार स्वागतले धेरै अब गदगद बनाएको छ।
हजुर,
र सङ्गठनमा लागेका साथीहरू, अब मिडियाका साथीहरूले मलाई यो अवसर पनि दिनु पर्यो, मेरो लागि सु अवसर हो।
एकदमै अब हामी पनि खुसी छौँ। तपाईँ केन्द्रीय अध्यक्ष जसलाई हामीले हाम्रो स्टुडियोसम्म ल्याएर तपाईँका सम्बन्धित विद्यालय या विद्यार्थी या सरोकार पक्षलाई तपाईँका विचार राख्ने हामीले अवसर जुन पायौँ त्यसको लागि हामी पनि आभार व्यक्त गर्न चाहन्छौँ है।
हजुर हजुर, धन्यवाद।
अब सन्दर्भ उठाउँ कि तपाईँकै तथ्याङ्कमा भन्ने हो भने नेपालमा करिब करिब 20 लाख विद्यार्थीहरू अहिले निजी विद्यालयमा अध्ययनरत छन् र ती करिब करिब 6000 विद्यालयमा धाइरहेका छन् आफ्नो स्वर्णिम भविष्यको परिकल्पना गर्दै त्यो भविष्यलाई पछ्याउनका लागि तपाईँका विद्यालयमा धाइरहेका छन्।
हजुर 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 हजुर।
सेवा कस्तो दिँदै हुनुहुन्छ?
सेवा यो अहिलेको ट्रेन्ड भनेको के हो भन्दाखेरि मान्छेले के बोल्छ भन्दा पनि के गर्छ भन्ने कुरा हो।
हो,
आज अभिभावकहरूको एउटा आफ्नो नानीहरूप्रतिको एउटा केयरिङ र एउटा गुणात्मक शिक्षा पाउने उत्कट अभिलाषा परिपूर्ति गर्ने क्रममा संस्थागत विद्यालय, जसलाई हामी निजी स्कुल संस्थागत विद्यालय भन्छौँ, मा त्यो कुरा पुरा हुन्छ भन्ने एउटा चाहिँ ठुलो विश्वासका साथ नानीहरूलाई सकि नसकी, यो चाहिँ धेरै पैसा भएर पठाएको अवस्था पनि होइन, देशको अवस्था सबै हिसाबले चाहिँ के त भन्दा त्यो उत्कट अभिलाषा परिपूर्तिको सन्दर्भमा निजी विद्यालयहरूमा जुन किसिमको चाहिँ पठाउँदा त्यहाँ चाहिँ केयर हुन्छ, त्यहाँ चाहिँ अलिक पढाइ हुन्छ, त्यहाँ चाहिँ नानीहरूको चाहिँ हेरचाह हुन्छ भन्ने खालको जुन एउटा विश्वास छ, त्यसले गर्दाखेरि संस्थागत विद्यालयको आवश्यकता र के त भन्दा यसको महत्त्व झन् बढ्दै गएको अवस्था छ।
हजुर हजुर,
त्यसको चाहिँ एउटा देशभरि चलेका सङ्गठनहरूको विद्यालयहरूको चाहिँ छाता सङ्गठनको प्रमुखको हैसियतले म गर्व गर्छु।
गर्व गर्नुहुन्छ। भनेपछि तपाईँ अहिले सामुदायिक विद्यालयमाथि चाहिँ अलिकति प्रश्न घुमाउरो रूपमा उठाउँदै हुनुहुन्छ।
होइन, त्यसो त भन्न मिल्दैन, किन भन्दा सामुदायिक विद्यालयमा पनि केही राम्रा विद्यालयहरू जसले कर्मठ शिक्षकहरूले व्यावसायिक हिसाबमा राम्रो गरेको धेरै उदाहरणहरू आएका पनि छन्।
हजुर
हामी एउटै बोटमा यात्रा गरिरहेछौँ। नेपालको शिक्षा धराशायी भयो, हाम्रो व्यावसायिकतामा कमी आयो भने भोलि चाहिँ सामुदायिक विद्यालयमा भयो भनेर हामी चोखो भएर अर्कै प्लानेटको आइसोलेटेड रूपमा हामीले चाहिँ कुरा गर्न मिल्दैन।
हजुर
यो समग्र शिक्षा भोलि गएर गतिशील भयो, हामी शिक्षा दिने र लिने कुरामा हामीले चाहिँ वैज्ञानिकता र समय सापेक्ष गर्न सक्यौँ र एउटा कोलाबोरेटिभ फ्यासन भन्छ नि, हामीले चाहिँ कम्तीमा एउटा सहकार्य गरेर यो टोटल शिक्षालाई अगाडि बढायौँ भने हाम्रा सन्ततिहरूलाई के अरे समय सुहाउँदो शिक्षा
हजुर, होइन, बढायो भनेपछि काल्पनिक कुरा भयो। म के कुरा गर्दैछु भने यहाँले हामीप्रति विश्वास बढिरहेको छ, हामी त्यसरी नै अगाडि बढिरहेका छौँ भन्दै हुनुहुन्छ। भनेपछि घुमाउरो पारामा सामुदायिक विद्यालयहरूमाथि प्रश्न उठाइएकै हो होइन?
होइन, त्यो त तथ्याङ्कले
फेरि यहाँले आन्सर पनि कसरी दिइरहनुहुन्छ, केही विद्यालयहरूले राम्रो काम पनि गरेका छन्, केही भनेको अधिकांश विद्यालयहरूले छैन भन्ने अर्थ होइन।
होइन, यो एउटा मापदण्डको कुरा हुन्छ।
कि के हो?
अर्कै हामीले पनि तपाईँले भनेकै प्रश्नलाई प्रतिप्रश्न गर्दा मैले काल्पनिक मापदण्ड बनाउनु हुँदैन।
हजुर हजुर
अहिले भएको मापदण्ड जुन अब अहिले भर्खरै प्रवेशिका परीक्षाको रिजल्ट आएको छ र स्कुलमा जाने लहर गत वर्षको चाहिँ इनरोलमेन्ट रेट प्राइभेट स्कुल अहिलेको इनरोलमेन्ट रेट होइन, भर्नाको जुन दर छ त्यो सबै तपाईँले हेर्नुभयो भने के त भन्दा त्यो उत्साह प्राइभेट स्कुलप्रति बढी छ र रिजल्टकै हिसाबले पनि र अहिलेको मापदण्डको हिसाबले ठिक छ।
हो हो हजुर
यो वैज्ञानिक मापदण्ड हो होइन, यसको मापदण्डका अरू सूचाङ्कहरू के राख्न सकिन्छन् छलफलको विषय हुने भयो।
हजुर हजुर
तर अहिले मौजुदा जुन हामी अवस्थामा छौँ त्यसले चाहिँ प्रष्ट रूपमा एउटा चाहिँ परिणाम दिने हिसाबमा, सक्सेस स्टोरीको हिसाबमा, एउटा सफल कथाको हिसाबमा निजी विद्यालयहरू छन्। त्यसमा अप्ठ्यारो मान्नुपर्ने, किन भन्दा अब खर्चकै हिसाबले अब राज्यबाट बजेट एलोकेट भएर खर्च हुन्छ, किन भन्दा संसारमा निःशुल्क भन्ने त केही पनि हुँदैन।
हजुर
हामी स्टुडियोमा बसेका छौँ, यत्रो खर्च होला हजुरहरूको।
हो
मैले भन्न खोजेको के भने विद्यार्थीमाथि खर्च गर्ने कुरामा कतिपय सन्दर्भमा त 2 गुणाभन्दा बढी सरकारकै जनताकै पैसा हो खर्च भइरहेको छ सामुदायिक विद्यालयमा। निजी विद्यालयमा निजी व्यक्तिको लगानी र शुल्कबाट उठेको पैसा हामीले खर्च गर्दा प्रति विद्यार्थी खर्चभन्दा 2 गुणा खर्च हुँदाहुँदै पनि परिणामको हिसाबले, रिजल्टको हिसाबले र जनआकाङ्क्षा कतिपय सन्दर्भमा सरोकारवालाहरूले निजी विद्यालयलाई अलिकति यिनले गरेनन् भन्ने आरोप लाग्ने लगाउने व्यक्तिहरूले पनि फेरि उहाँहरूलाई होडबाजी हुन्छ निजी विद्यालयमा पढाउने होइन।
हजुर
अब यो सबै कुराले के देखाउँछ त भन्दा हाम्रो एक्जिस्टेन्स बढ्दो क्रममा छ।
हामी अगाडि छौँ होइन, हामी अगाडि छौँ त्यही भन्नु होइन।
त्यो डेफिनेटली डेफिनेटली
तपाईँहरू अगाडि हुनुहुन्छ म मान्छु, तर तपाईँहरू अगाडि हुँदाहुँदै व्यवहारिक शिक्षा कति छ कति छैन, या किताबी किरो कति तपाईँका विद्यार्थी, कति सामुदायिक विद्यालयका चाहिँ आउट नलेज भएका विद्यार्थीहरू भन्ने फेरि अलग प्रसङ्गमा अलग ठाउँमा फेरि त्यसको बहस गरौँला होइन।
सोध्न सक्नुहुन्छ नि त त्यस्तो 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 सन्दर्भमा, जस्तै भन्नुहोस् न।
छ ल त्यहीँबाट जाउँ त, तपाईँलाई मैले भनिरहेको छु आउट नलेज तपाईँहरूको विद्यार्थी र एउटा जो विद्यार्थी हो तपाईँको विद्यालय पढेको विद्यार्थीले, निजी विद्यालय पढेको विद्यार्थीले अहिले पनि खाडी मुलुकका कुनै पनि देशहरूमा गयो भने 12 सकेर उस पढ्न सकेन, विदेश पलायन हुनु पऱ्यो भने तपाईँको विद्यालयमा अध्ययन गरेको विद्यार्थीभन्दा सामुदायिक विद्यालयमा अध्ययन गरेको विद्यार्थीले बढी कुशलतापूर्वक त्यहाँ सफलता हासिल गर्छ र त्यहाँबाट ऊ फर्कन्छ।
हजुर,
किन होला त्यस्तो, किन त्यस्तो हुन्छ?
त्यो तपाईँको प्रश्नै अपूर्व जस्तो लाग्यो मलाई होइन।
अपूर्व भएन।
जस्तो तपाईँले मलाई अहिले स्टुडियोमा बोलाउनु भयो होइन, म पनि सामुदायिक विद्यालयकै प्रोडक्ट हो।
हो हो
जुन बेलामा संस्थागत विद्यालयको यो अवस्था थिएन, जुन एक्जिस्टेन्स, अहिले चाहिँ तपाईँले पछिल्लो चरणमा निजी विद्यालयहरू एक्जिस्टेन्समा आइसकेपछि मैले पनि लगभग 16-17 ब्याच एसएलसी मैले पास आउट गरिसकेँ।
हो हो हजुर।
तपाईँले अहिले विदेशी युनिभर्सिटीमा, विदेशी उसमा निजी विद्यालयमा पढेर गएका विद्यार्थीहरूको कम्पिटेन्सीको लेभल तपाईँले हेर्नुभयो, त्यहाँ गरेका उत्कृष्ट रिजल्ट हेर्नुभयो होइन।
मैले तपाईँलाई विश्वविद्यालयका विदेशका विश्वविद्यालयको कुरा गरिरहेको छुइनँ कि पढ्न सकेन हो, व्यवहारिक कुरा, दैनिक जीवनका कुरा गरिरहेको छु म।
जस्तो व्यवहारमा भन्नुभयो होला, व्यवहारिक कुरामा पनि अहिले दैनिक जीवनमै कुरा गर्दैछु।
हो
जस्तो तपाईँले अहिले एक त तपाईँको हामीले एउटा कुरा तपाईँको यो प्रतिष्ठित सञ्चार माध्यमबाट म के अनुरोध गर्न चाहन्छु भने मापदण्डको हिसाबमा हामीले अर्को अर्को मापदण्डको, काल्पनिक मापदण्डको कुरा गरेर भएन, मापदण्ड हामीले निर्धारण गर्नुपर्छ, एउटा अनुसन्धानको विषय पनि होला।
हजुर
मेरो भनाइ के हो भने निजी विद्यालयमा पढेका विद्यार्थीहरूले यो देशमै भएको जस्तो तपाईँ निजावती सेवा छ, अरू अरू प्राइभेट सेक्टरहरू बढेका छन्, अहिले ब्याङ्किङ सेक्टर बढेको छ, तपाईँ जस्तो मिडिया पनि बढेको छ र अन्तर्राष्ट्रिय हिसाबमा यसलाई अगाडि बढाउनुको लागि अहिले चाहिँ के त भन्दाखेरि निजी विद्यालयबाट पास आउट भएका ग्रेजुएट्सहरूको तपाईँले हेर्नुभयो भने in terms of competency, in terms of तपाईँको चाहिँ के त भन्दाखेरि त्यो रोजगारी भनौँ अथवा काम गर्ने कुराहरूमा उनीहरूको अलि हाई छ, एउटा कुरा त्यो।
हजुर हजुर हजुर
अर्को कुरा यदि त्यो हुन्थेन त जस्तो अहिले उदाहरणको लागि सामुदायिक विद्यालयमा अहिले अङ्ग्रेजी माध्यमबाट पढाउनुपर्छ भन्ने खालको एक किसिमको अभियान सुरु भएको छ।
हो, सुरु पनि गरेका छौँ। हो हो हो,
त्यो के हो त भन्दा प्राइभेट स्कुलले अङ्ग्रेजी माध्यमबाट अन्तर्राष्ट्रिय भाषाबाट पढाइदिएर होइन जुन किसिमको चाहिँ के त भन्दा समय सापेक्ष शिक्षा अगाडि बढाए, सम्भवतः त्यो कुराको सिको गर्नु भने त असल अभ्यासलाई सिक्नु पर्यो, जानु पर्यो।
होइन, एकदमै एकदमै यहाँको कुरा म पनि समर्थन नै जनाउँछु। तर कुरो चाहिँ के हो भने नि, समयले मागेपछि त्यो तपाईँले दिनुभयो या समयले माग्यो त्यो फेरि भिन्दै बहसको विषय हुनसक्छ। समय अनुकूल त हुन सक्नुपर्छ नि, होइन?
तर सही कुरालाई त भएको कुरालाई त भन्दा भएन।
मैले भने मेरो कपी होइन, मेरो कपी गर्यो भन्न उपयुक्त हुन्छ कि समयले नै समयको माग थियो, समय सन्दर्भ समय अनुकूल यसरी जानै पर्थ्यो भन्ने फेरि त्यो हामी विषय गरौँला होइन?
तपाईँ यदि मागको कुरा र समयको कुरा गर्नुहुन्छ भने विद्यार्थी सङ्गठनहरूले एउटा आन्दोलन चलाएका थिए, अन्तर्राष्ट्रिय नाम विदेशी नामका ऊहरू के अरे संस्थाहरू हुनुहुँदैन भन्ने सम्मको अभियान चलेको हो।
हो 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 हो
तर के त भन्दाखेरि त्यो अभियान चलाउने क्रममा यो अङ्ग्रेजी पनि पढाउनुपर्छ भन्ने एउटा आइरहेको छ।
हो
यो म शिक्षामै कन्सन्ट्रेट गर्नु, यद्यपि यहाँ भएका मेजर पार्टीहरूको नाम पनि भोलि परिवर्तन गर्नुपर्ने अवस्था आउला यदि अङ्ग्रेजी माध्यम अङ्ग्रेजीमा भएका नामका हामीले फेरि त्यो बहसमा धेरै गयौँ भने।
हजुर हजुर
तर मैले के जोड्न खोजेको भन्दा कुरालाई त यस भनेर सुरु गरौँ न, किन भन्दा शिक्षामा एक्जिस्टेन्समै तपाईँको जिरो के अरे प्री स्कुल र प्लस टूलाई तपाईँले जोड्नु भने 30% स्कुल गोइङ चिल्ड्रेनको अकुपेन्सी ओगटेको क्षेत्र हो यो।
हजुर, अब ठिक छ। तर एउटा कुरो तपाईँले अघि बिचमा प्रसङ्ग उठाउनु भएको थियो, मापदण्डको विषय फेरि उठाउँला या मापदण्ड कति हुनुपर्थ्यो भन्ने विषयमा म यही मापदण्ड तपाईँको निजी विद्यालयसँग जोड्न चाहन्छु। नडाटी भन्नुहोस्, तपाईँ कार्यक्रम सिधा कुरामा हुनुहुन्छ, सिधा कुरा जनताले बुझ्ने गरी भनिदिनुहोस्।
हजुर,
तपाईँले जुन फी लिइरहनु भएको छ नि, तपाईँले भनेको म निजी विद्यालयको कुरा गरिरहेको छु है, तपाईँ किन सर्वोच्च हो त्यस कारण म सबैलाई साङ्केतिक प्रश्न गरिरहेको छु र यो सामूहिक समूहगत प्रश्न हो, यहाँसँगको प्रश्न होइन यो, होइन।
कुरै छैन, कुरा सही हो।
भौतिक पूर्वाधारका विषयका अन्य विषयमा तपाईँ आफै सन्तुष्ट चाहिँ हुनुहुन्छ त्यसो भने लिएको फी र दिइरहेको सेवा
एउटा यसको सिधा उत्तर के हो भन्दा सन्तुष्टि भयो भने त हाम्रो विकासको चाहिँ क्रमै रोकिन्छ नि। कुनै पनि विद्यालयले आफूलाई
एकदमै सन्तुष्टि भयो भने विकासका क्रमै रोकिन्छ, तर सन्तुष्टि भइहालेका छैनौँ भनेर त्यहाँभित्र शोषण गर्दा पनि अर्को अर्थ जान्छ होला।
शोषण सेवा दिएर तपाईँको चाहिँ सेवाको प्रतिफल अपेक्षा गर्नुलाई शोषणसँग जोड्नुभयो भने त यो समृद्धि र विकास कसरी हुन सक्छ?
मैले किन जोडेँ भने म तपाईँलाई जानकारी गराउन चाहन्छु, यहाँले गम्भीरतापूर्वक लिनुहुनेछ मलाई त्यस्तो लाग्छ कि झापाका एउटा नर्सरीको क्लासको कुरा गर्नुभयो भने तपाईँले 100 रुपियाँदेखि 3100 रुपियाँसम्म झापामा फी लिइन्छ है। भनिदिनुहोस्, 3100 रुपियाँ आपत्ति म गर्दैछु, 3100 रुपियाँ जुन विद्यालयमा तिरिरहेको छ त्यसले त्यही अनुरूपको सेवा सुविधा दिन सकेको छ कि छैन तपाईँ भनिदिनुहोस् त।
यसमा के आपत्ति? होइन, यसको यस्तो छ, अहिले तपाईँले कुरा गर्नुहुन्छ भने प्राइभेट स्कुल जुन भन्छ नि, संसारमा विश्वभरि नै प्राइभेट स्कुल छन्, तर प्राइभेट किन भनिँदो रहेछ भन्दा शिक्षाले स्वायत्तता खोज्छ भनेर इन्डिपेन्डेन्ट स्कुल पनि भनिन्छ, तर सरकारको भिजिबल उपस्थिति छ।
हजुर हजुर, हो हो
त्यो भन्नुको मतलब ग्रान्ट दिएको छ, पूर्वाधार बनाइदिएको छ, केही न केही रूपमा सरकारको त्यहाँ लगानी हुन्छ।
हो, हजुर।
यहाँको निजीको कुरा गर्नुहुन्छ भने यो नितान्त निजी हो, सरकारको एक पाइ पनि खर्च भएको छैन। अब के त भन्दाखेरि सरकारको नीति कस्तो छ त भन्दाखेरि अहिले तपाईँले भन्नुभयो भने 3100 फिसको कुरा छ, त्यहाँ तपाईँको मनगढन्ते रूपमा विद्यालयहरूले चाहेर आफू खुसी तपाईँको प्रस्ताव गर्न सक्नुहुन्न। शिक्षा नियमावली 2059 सालमा
तपाईँलाई म यही रोक्न चाहन्छु, गर्न सक्नुहुन्न र गरेका छन् कि छैनन् फरक छ। तपाईँ जिल्ला शिक्षा कार्यालय झापामा या तपाईँ आफै एनपेप्सनको जिल्ला अध्यक्ष को हुनुहुन्छ या तपाईँको प्रतिनिधि हुनुहुन्छ भने एकचोटि अनुगमन गर्न आउनुहोस्, हुनुहुन्छ।
अनुगमन भएको छ त, देशव्यापी सुन्नुहोस्,
हामीले अन्दाजको रूपमा नगर्नु। तपाईँको कुनै पनि निजी विद्यालयले त्यहाँका अभिभावकहरू राखेर उनीहरूको स्वीकृतिमा कति प्रतिशत छ, कति प्रतिशत अभिभावकहरूले जनाएपछि मात्रै तपाईँले फी लागू गर्नु पाउँदै
त्यो यस्तो छ होइन, अहिले निर्देशिकामा एउटा व्यवस्था लिएर आएको छ।
हो ल्याएको छ।
हामी चाहिँ यसको चाहिँ के त भन्दा सरकारले आफूले निर्देशिका मन्त्रालयको आफ्नो स्वविवेक र अधिकारको कुरा हो, निर्देशिका उनले जारी गर्नुपर्छ।
हजुर
निर्देशिका जारी गर्दा त्यो व्यक्तिको एउटा ह्युमन एरर भन्छ नि, व्यक्ति जब नेतृत्वमा गइसकेपछि मन्त्रालयले जारी गर्दा उसलाई पनि गाइड हुने शिक्षा नियमावली छ नि त।
हजुर
शिक्षा नियमावलीभन्दा ऐन छ नि, ऐनभन्दा माथि संविधान छ।
हो
भन्नुको मतलब उसलाई गाइड गर्नको लागि जुन विधि विधान भन्छ नि तपाईँको चाहिँ के अरे एउटा ल अफ के अरे कानुनी शासन, कानुनी शासनमा नियमावलीलाई नै नजरअन्दाज हुने गरेर तपाईँको निर्देशिका जारी भएको हुनाले यो चाहिँ के त भन्दा जुन बहसमा आएको छ, तपाईँले अहिले जुन भन्दै हुनुहुन्छ विद्यालयमा विविधता छ, विद्यालयको विविधता 100 देखि 3100 तपाईँले भनेको त्यो के अरे हाम्रो अभिभावकहरूको पक्ष छ।
हजुर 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 हो। तपाईँलाई मैले कहाँनिर लगिरहेको छु भने नि, तपाईँ भन्दै हुनुहुन्छ कि कहाँनिर आपत्ति रह्यो, मलाई अलिक प्रश्न प्रतिप्रश्न गरिरहनु भएको थियो, म तपाईँलाई आपत्ति रहेको ठाउँको विषयको कुरा गरिदिँदैछु कि तपाईँले लिइरहनु भएको पैसा बराबरको शिक्षा प्रदान गर्नु भएको छ कि छैन, सेवा सुविधा प्रदान गर्नुभएको छ कि छैन?
हजुर हजुर हजुर, होइन, त्योभन्दा पनि माथि उठेर गरेको अवस्था छ। किन भन्दा हामी एकहोरो ढङ्गबाट हामीले एउटा कोणबाट हेऱ्यौँ भने, किन भन्दा प्रत्यक्ष रूपमा अभिभावकले तिरेका छन्।
त्यसो भने हो, यही मेरो कुरा हो। तपाईँहरूले सरकारलाई छलिरहनु भएको छ, ढाँटिरहनु भएको छ। किन ढाँट्नु भएको छ भने म स्पष्ट गराइदिन्छु।
सर
म तपाईँलाई भनिरहेको छु, झापा जिल्लाका विद्यालयमा त्यस्तो छैन। तपाईँ जिल्ला शिक्षा कार्यालयका जिल्ला शिक्षा अधिकारीसँग कुरा गर्नुहोस्, यहाँको चाहिँ अधिकृतहरूसँग कुरा गर्नुहोस्, शिक्षासेवी शिक्षासँग सम्बन्धित रहेका मान्छेहरूसँग कुरा गर्नुहोस् भनिरहेको छु। तपाईँ दाबी के गर्दै हुनुहुन्छ भने छैन, बरु हामीले धेर दिइरहेको छौँ भन्दै हुनुहुन्छ। अब भन्नुहोस् त, तपाईँको विद्यालयले त कपडा आफै बेचेको छ, तपाईँको विद्यालयले टाई आफै बेचेको छ, तपाईँको विद्यालयले जुत्ता आफै बेचेको छ, तपाईँको विद्यालयले कम्प्युटरको नाममा पैसा लिएर कम्प्युटरले देखाएको पनि छैन।
देखेका पनि छैनन् विद्यार्थीले। कसरी भन्दै हुन्छ, दाबी कसरी गर्दै हुनुहुन्छ?
होइन, एउटा कुरा के हो भने विद्यालय चलाउने क्रममा अभिभावकहरूको एउटा चाहिँ के अरे सुविधाको लागि कोही कसैले तपाईँको त्योसँग सम्बन्धित मेटेरियल्सहरू, लजिस्टिकहरू भन्छौँ नि हामीले, त्यो दिनको लागि अब सुविधाको लागि चाहिँ किन भन्दा जहाँ गयो एउटा एकरूपताको लागि ड्रेस बनाइन्छ, तपाईँको चाहिँ पुस्तकहरू तपाईँको चाहिँ वितरण गरिन्छ।
हजुर हजुर,
यो सबै कुरा के त भन्दा जुन मेटेरियलहरू चाहिन्छ त्यसको सुविधाको लागि तपाईँले स्कुलले एउटा रिकमेन्ड गर्ने, एउटा व्यवस्थित गरिदिने, कोअर्डिनेसन गरिदिने कुरालाई तपाईँले व्यापारसँगै जोडेर जाने कि अभिभावकको सुविधाको लागि गरेको त्यो कुरालाई हेर्नुपर्छ एउटा कुरा।
अभिभावकले कम्प्लेन किन गरेन त्यसो भने?
अब सेकेन्ड, अब यदि कम्प्लेनै गर्ने किसिमबाट कसैले म्यानुपुलेटै गरेको छ, किन भन्दा हाम्रो पेसा भनेको, मैले फेरि पनि जोडेर भन्न सक्छु, हाम्रो पेसा भनेको स्कुलै चलाउने हो।
होइन,
उही आमाको दुध खाएर भएन घुँडा चुसेर हुन्छ भन्छ नि, त्यस्तो खालको कसैले गरेको छ भने त्यो गलत हो।
हो हो,
किनभने अभिभावकले यदि चाहन्छन् कि आफ्नै किसिमले गर्न चाहन्छन् भने
होइन, यस्तो तपाईँले मैले कहाँनिर हाम्रो दर्शकहरू तपाईँ देखेर प्रत्यक्ष प्रसारण हुन्छ र आम दर्शकहरूले हेरिरहनु भएको छ। मैले के भन्दैछु भने तपाईँ स्वीकार्नै तयार हुनुहुन्न कि हामीले त्योभन्दा बढी बरु सेवा दिइरहेका छौँ, होइन?
होइन, नभएको कुरा। एउटा के भने तपाईँको प्रश्नको पछाडि के त भन्दा जुन किसिमको हल्ला पिटाइएको छ नि अहिले, जुन जो हल्ला के छ भन्दाखेरि निजी विद्यालयलाई खुइल्याउँदा निजी विद्यालय गरेको व्यापारलाई अथवा तपाईँको कारोबारलाई होइन व्यापारको नाममा चरम एउटा चाहिँ गरे भनेर जुन किसिमको भनाइ छ नि त्यो आफैमा गल्ती छ, त्यो त्रुटिपूर्ण छ भन्ने कुरा सुन्नै नचाहनु त्यो दोष हो।
प्रश्नको पछाडि हल्ला। हजुर हजुर, तपाईँले जे होइन,
मैले भन्न खोजेको के भने त्यहाँभित्र मैले भन्न खोजेको जस्तो सरकारी
तपाईँले मैले बुझेँ, तपाईँलाई मैले भनिरहेको थिएँ, सुन्नु न, तपाईँलाई मैले भनिरहेको थिएँ तपाईँले गर्न कमजोरी हुने, मैले त्यही कुरालाई सार्वजनिक गर्न नहुने
होइन, एउटा कुरा के हो भने मैले भने त संसारमा प्राइभेट स्कुलको त नेपाल मात्रै होइन, नेपाल अर्कै प्लानेटको उ त होइन, देश होइन होला।
हो हो
यही प्लानेटभित्र प्राइभेट स्कुलहरू छन्, तर सरकारको भिजिबल उपस्थिति छ, लगानी छ, त्यहाँ चाहिँ संलग्नता छ।
हो,
यहाँ एक रुपियाँ लगानी नभएको ठाउँमा एउटा बाध्यता के हो भने व्यक्तिको लगानी भएको छ, अभिभावकलाई सेवा दिए बापत शुल्क उठाएर खर्च थाम्नुपर्ने भएको हुना त्यो पनि फेरि दायराभित्र गर्न पाइन्छ।
होइन तपाईँहरूले
त्यो दायरा 2000 तपाईँले पढ्नु होला, म तपाईँलाई अनुरोध गर्न चाहन्छु, शिक्षा नियमावली 2059 को तपाईँ अनुसूची 22 अनुसार तपाईँ चाहिँ हेर्नुभयो भने जुन सूत्र निर्धारण भएको छ, शुल्क तपाईँले चाहेर पनि तपाईँले बढी गर्ने र जथाभावी गर्ने त्यो ठाउँ छैन।
हजुर हजुर हजुर,
यो त पुरै कन्ट्रोल्ड मेकानिजम, राज्य नियन्त्रित एउटा पद्धतिमा हामी गइरहेछौँ।
ठिक छ ठिक छ, म तपाईँसँग एकदमै
तर के त भन्दा लगानीको हिसाबले, उपस्थितिको हिसाबले फेरि सरकारको एक रुपियाँ लगानी छैन भनौँ।
ठिक छ, एकदम एकदम म तपाईँसँग कहाँ जान चाहन्छु भने अब तपाईँको राज्यको लगानी नहुँदैखेरि तपाईँलाई त्यसको अनुगमन गर्ने कि नगर्ने, तपाईँको संरक्षण त हुने कि नहुने, त्यो चाहिँ राज्य लेभलको बहसको विषय बन्यो।
भन्नुहोस् न।
हेर्नु है, यो तपाईँ हामीले गर्ने बहसको विषय हुन त जनतालाई जानकारी दिन जरुरी पनि छ, होइन, जरुरी पनि छ।
तपाईँले भन्न सक्नुहुन्छ नि त, जस्तो होइन
तर एउटा कुरो भन्छु तपाईँलाई, झापामा चाहिँ म जानकारी गराउन चाहन्छु, तपाईँ अब हुन त केन्द्रीय अध्यक्ष, तपाईँ पश्चिमको कन्टेन्टमा बोल्दै हुनुहुन्छ या पूर्वकोमा या कहाँकोमा कहाँ हुनुहुन्छ हो, तर म मेचीको तपाईँलाई जानकारी गराउने हो भने, पूर्वको जानकारी गराउने हो भने तपाईँको सञ्चालक समितिमा गाविसले सिफारिस गरेको एकजना व्यक्ति हुनुपर्ने छ भनेको छ।
अहिले म महाकाली मेची अभियानमै छु। छ छ छ
त्यहाँको अभिभावकलाई कहिले पनि थाहा छैन को छ भन्ने कुरो अहिलेसम्म थाहा छैन।
होइन,
एकछिन मलाई यहाँलाई म जानकारी गराउँछु। अर्को विषय हेर्न चाहन्छु, ठिक छ तपाईँले भन्नुभएको छ, ठिक छ, राम्रो शिक्षा दिनुभएको छ, कसैले नकार्दैन, निजी विद्यालयले शिक्षा एकदमै राम्रो दिएको छ। अघि तपाईँले भन्नुहुन्छ म एकदम ठिक छ भने म चुपचाप लागेर सुनिरहेँ, किनभने गरेको छ, स्वीकार गर्नु पऱ्यो नि।
छ छ हो, पऱ्यो पऱ्यो, त्यहाँबाट सुरु गरौँ के,
तर शिक्षा एकदमै, तर शिक्षा दिएकै बहानामा शिक्षामा शोषण प्लस गर्न मिल्छ कि मिल्दैन भन्ने छ। शोषण भन्ने शब्द किन प्रयोग गरियो एकदमै होइन, किन गरियो म भन्दैछु, किन गरियो, किन गरियो भने तपाईँहरूले दिने बिलमा जे कुरा उल्लेख गर्नुभएको छ, सेवा सुविधा दिने कुराहरू त्यो दिएर नरहेको अवस्थाले अभिभावकहरूबाट पैसा असुलियो, त्यस कारण त्यो शोषण हो।
शोषण भन्न मिल्दैन।
एक अर्को कुरा रह्यो, अब तपाईँ आफै केन्द्रीय अध्यक्ष हुनुहुन्छ, म तपाईँसँग केही सवालहरू म गर्न गइरहेको छु, ती सवालहरूमा सबभन्दा पहिला भनिदिनुहोस्, एउटा पुस्तकको मूल्य कति हो भन्ने कुरा तपाईँ आफै मूल्याङ्कन गर्न सक्नुहुन्न?
होइन, त्यो मापदण्डै छ नि, मापदण्डै छ नि।
मापदण्ड छ, के छ मापदण्ड?
करिकुलम बोर्डको तपाईँको चाहिँ पुस्तकको बारेमा यतिसम्म लिन पाउने अनि पर ग्राम यति भन्ने प्राइसै उसले डिटर्माइन गरेको सिलिङै छ त।
हजुर के छ? म तपाईँलाई सोध्दैछु,
होइन, त्यो म पुस्तक व्यवसाय होइन, I cannot tell you. स्कुलको बारेमा अनुसूची 22 अनुसारको शुल्कको बारेमा भन्नुहुन्छ म भन्न सक्छु।
किन यो प्रश्न गरियो भने नि, तपाईँको विद्यालयले रिप्रिन्ट हुन्थ्यो नि, रिप्रिन्ट गरेको भर्खरै सरकारले पैसा फिर्ता दिन पनि अनुरोध गर्यो नि, सार्वजनिक सूचनै गरेर, त्यो रिप्रिन्ट गरेका पैसाहरू अहिलेसम्म फिर्ता पनि गर्न सक्नु भएन।
त्यो स्कुलको कुरा होइन है, फेरि तपाईँ त त्यो सम्बन्धित व्यवसायीलाई भन्नुहोस् न।
एकछिन एकदमै एकदमै म तपाईँलाई म लाँदैछु, किन त्यहाँ लाँदैछु भने सम्बन्धित व्यवसायमा पुग्दैछु, किनभने तपाईँको एनपेप्सन र पेप्सनका प्रतिनिधिले कमिसन खानु भएको छ क्या, त्यस कारण यो कुरा गरिरहेको छु।
कमिसन
तपाईँको एनपेप्सनसँग जोडिएका विद्यालयले कुन कुन कसको पब्लिकेसनको पुस्तक चलाउने कुरा त्यो तपाईँमा निर्भर रहन्छ, तपाईँबाट निर्देशित हुन्छ।
होइन, त्यस्तो पनि हुँदैन।
हामीसँग छन् प्रमाणहरू, हामीले योभन्दा अगाडि पनि यस्ता बसहरू चलाएका छौँ, ल्याएका छौँ, हामीले एउटा प्रत्यक्ष प्रसारणै गरेका छौँ।
हजुर हजुर, हो हो,
तपाईँहरूका प्याप्सनका अध्यक्षहरू पनि ल्याएका छौँ हामीले, जिल्ला शिक्षा अधिकारी पनि ल्याएको, पुस्तकै विषयमा ल्याएका छौँ।
पुस्तकै गरेको भन्ने छ।
त्यस कारण तपाईँसँग रिलेटेड विषय हो, त्यस कारण मैले तपाईँलाई उठाइरहेको छु।
ल भन्नुहोस्।
अब भनिदिनुहोस् त्यसमा व्यवस्था के छ, तपाईँलाई थाहा भएन?
होइन, एउटा कुरा त पुस्तक व्यवसायी भनेको पनि एउटा एक्सपर्टिज हो, एउटा दक्षता हो, उहाँहरूको ठुलो लगानी भएको छ, धेरै समयदेखि त्यो पेसामा हुनुहुन्छ।
एकदमै हो,
हामी स्कुल पेसामा छौँ, स्कुल पेसामा म्यानेजमेन्टको भाषामा कम्पिटेटिभ एडभान्टेज भन्छ होला। हामी कहाँ पुस्तकहरू बिक्री हुन्छ, विद्यार्थीहरूलाई हामीले व्यवस्थापन गर्नुपर्ने सन्दर्भमा तपाईँले भने जस्तो म्यानिपुलेट भन्दा पनि व्यवस्थापन गर्नुपर्ने अवस्था आउला, तर त्यो बाहनामा तपाईँको पुस्तक व्यवसायीलाई नै व्यवस्थित गरेर पब्लिसरै हुँ भनेर कोही गएको छ भने त्यो गलत हो। हामी के भन्छौँ भने इथिक्सको कुरामा नेसनल प्याप्सनको कुरा है, तपाईँले प्याप्सनको पुस्तक प्रकाशन गरेको कुरालाई बहस पनि गरेको छ। म साथीहरूलाई अनुरोध गर्न चाहन्छु, त्यस्तो खालको हामी पब्लिकेसन हाउस बन्ने होइन। हाम्रो एक्सपर्टिज भनेको स्कुलै हो, क्वालिटी नै हो। बरु हामी के गर्छौँ भने पब्लिसरहरूको एउटा एक्सपर्टिजलाई हामीले युज गरेर उहाँहरूसँग कोलाबोरेट गरेर क्वालिटी अफ एजुकेसनको लागि चाहिने एजुकेसनल मेटेरियल्समा, चाहिने रेफरेन्स बुकको विषयमा हामी बहस गर्न सक्छौँ, किनभने ग्राउन्ड रियालिटी पनि हामीले स्कुल चलाइरहेछौँ।
एकदमै ठिक। अब एकदमै ठिक हो कर्णजी, होइन कर्णजी एकदमै ठिक।
तर हामी किताबै निकाल्ने, भोलि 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 तपाईँको किताबकै प्रतिस्पर्धामा जाने भनेको फेरि हाम्रो इथिक्सभन्दा बाहिर जाने भएको हुनाले नेसनल प्याप्सनको कुरा गर्नुहुन्छ भने म नेसनल प्याप्सनको प्रमुखको हैसियतले भन्छु, यो चाहिँ काम हामी गर्दैनौँ, पब्लिसरसँग कोलाबोरेट गरेर हामी अगाडि बढ्छौँ।
अब एकदमै यहाँले ठिक भन्नु, एकदमै ठिक भन्नुभयो, हो एकदमै एकदमै। अब कर्णजी यहाँले एकदमै सही। अब ठ्याक्कै मैले यही उत्तर चाहेको थिएँ यहाँबाट। कम्तीमा गल्ती भएको छ भने स्वीकार गर्नुपर्छ, गर्नु साथी हो, यो काम नगर्नुहोस् भनिदिनु पर्यो।
धन्यवाद। तर अब प्यारलल समकक्षी सङ्गठनले गरे होला, तर हाम्रो एनप्याप्सनले गरेको छैन नि।
तपाईँ अध्यक्ष हुनुहुन्छ भने होइन, तर होइन मैले भने त अघि,
नेसनल प्याप्सनले त किन गर्यो नगर भनेर छ नि।
होइन मैले अघि भने नि त कमिसनसँग जोडिएको छ यो, यहाँको खेलो, यहाँ स्वीकार नगर्नुहोस्, ठिक छ।
अब कमिसनलाई अन्यथा रूपमा त्यसरी पनि लिनु भएन म्यानेजमेन्ट।
अब म यहाँ जान्छु, तपाईँलाई मैले किन पुस्तकको मूल्यसँग जोडिरहेको छु भने यो मेरो कुरा होइन, यो पब्लिसरको कुरा हो, यसको कति मूल्य हो, यो मेरो पाठ्यक्रम विकास केन्द्र जाने कुरा म जान्दिनँ भनेर जुन कुरा गर्नुभयो नि होइन,
होइन, यस्तो छ नि त। अब तपाईँले फिगरमै सोधिसकेका हुनाले फर्मुला छ, डिटर्मिनेसन गरेको छैन, फर्मुला भन्नुभयो त्यो
किन म कहाँ लाँदैछु एकदमै म तपाईँलाई किन त्यहाँनिर जोड्न चाहँदैछु भने नि, म त्यहाँ किन जोड्न चाहँदैछु भने तपाईँसँग चाहिँ मैले अघि सुरुमै तपाईँलाई एउटा कुरो भनेको थिएँ, सामुदायिक विद्यालय पढ्ने विद्यार्थी र निजी विद्यालयमा पढ्ने विद्यार्थीमा फरक के छ भन्दा तपाईँको कन्सेप्टले पनि दर्शाइसक्यो, देखाइसक्यो। कम्तीमा तपाईँ केन्द्रीय अध्यक्ष हुनुहुन्छ भने तपाईँलाई जानकारी हुन चाहिँ जरुरी छ, तर भन्नै पर्छ जरुरी छैन, जानकारी चाहिँ तपाईँलाई हुनुपर्छ। किनभने एउटा पुस्तकको न्यूनतम मूल्य कति पर्ने, त्यसको मापदण्ड के भन्ने कुरा चाहिँ होइन,
जानकारी त मैले भने त्यसको फिगर्स होइन, तपाईँले भनिसकेपछि त्यस्तो त जनरल आइडिया भइहाल्छ नि स्कुलको उसमा। त्यस्तो मैले तपाईँले एक्ज्याक्ट सोधे हुनाले जुन फर्मुला जुन छ नि, जस्तो अब यति ग्राम बराबरको यति भन्ने छ, जस्तो अब 200-250 होइन, 100देखि माथिको प्राइसहरू छन्।
भनिदिनुहोस् त।
अब कतिपय पुस्तकहरू 300-400मा पनि बिक्री भइरहेको हामीले देखाएका छौँ होइन। अब त्यो त अब पुस्तक पसलले भन्ने कुरा हो।
मैले तपाईँबाट यति चाहिँ न्यूनतम आश गरेको उत्तर के थियो भने नि, एउटा ब्ल्याक एन्ड व्हाइट होइन, कालो मात्रै भएको र एकदमै कम गुणस्तर भएको, तपाईँहरूको पन्नाको कम गुणस्तर भनेको अहिले बजारमा आइरहेको अधिकतम भनेको 99 पैसाभन्दा लिन पाइँदो रहेन रहेछ क्या एक पेज बराबर।
हजुर हजुर, ए हजुर हजुर, ठिक छ।
मैले त्यो तपाईँबाट त्यो उत्तर खोजेको थिएँ होइन।
ए हजुर हजुर,
र अधिकतम 4 कलरसम्म प्रयोग भएको र अधिकतम वेट भएकाहरू 1 रुपियाँ 45 पैसाभन्दा बढी चाहिँ प्रति पन्ना लिन पाइँदो रहेन रहेछ।
हजुर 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 हजुर, thank you for the information.
मैले तपाईँसँग यही उत्तर खोजेको थिएँ, किनभने यतिसम्म भनिदिनु भयो भने है, होइन यतिसम्म भनिदिनु भयो भने के हुन्छ भने त होइन तपाईँहरूकै चाहिँ अरू जो हुनुहुन्छ नि तपाईँसँग आबद्ध, उहाँहरू अलि सजग हुनुहुन्थ्यो कि मैले त्यहाँ गराउन खोजेको थिएँ होइन।
धन्यवाद यसो अपडेटको लागि। अलि अगाडि बढौँ। हस्, ठिक छ एकदम।
अब अलिकति एउटा आरोप लागिरहन्छ है, अन्यथा नलिउँ।
हजुर हजुर,
आरोप चाहिँ के लाग्छ भने प्याप्सन एन्ड प्याप्सनहरूले यो विभिन्न पुस्तकहरूसँग चाहिँ, पुस्तकहरूको पब्लिकेसनहरूसँग चाहिँ मिलेर कमिसन लिन्छन्, खान्छन्, त्यस कारण उनीहरू यो यहाँ यो चाहिँ यसैको पब्लिकेसनको यहाँ लागू गर्ने, यो नगर्ने, यो गर्ने, यो गर्ने भनेर डिल गर्छन् भन्छन्।
होइन होइन, यसमा यस्तो छ, अब यो कमिसनको अहिलेको 21औँ शताब्दीमा यसलाई प्रत्येक कमिसनलाई नेगेटिभली पनि इन्टरप्रेट गऱ्यौँ भने अब हामी यो सर्भिस लिने र दिने कुरालाई व्यवस्थित कसरी गर्न सक्छौँ भन्ने फेरि प्रश्न उठ्छ।
हो चाहिँ के?
अब कमिसनलाई नाममा मैले अघि नै भनिसकेँ, आफ्नो मूल पेसालाई छोडेर तपाईँको चाहिँ कमिसनकै चक्करमा हिँड्ने कुरो पनि हुँदैन।
हजुर
र मूल कुरा एउटा के हो त भन्दा धर्म भनेको क्वालिटी केबाट आउँछ, क्वालिटीको लागि विभिन्न फिडब्याकहरू, विभिन्न इनपुट्सहरूमध्ये एउटा पुस्तक पनि त्यो चाहिँ महत्त्वपूर्ण हो।
हजुर,
र साथीहरू बसेर, दक्ष साथीहरू बसेर, किन भन्दा निजी सञ्चालकहरू अथवा शिक्षकहरू जो हुनुहुन्छ, टिचर पेसाबाटै आएकाहरू, पढे लेखेकाहरू, अहिले त पछिल्लो चरणमा म महाकाली मेची अभियानमा छु, अहिले फ्रेस मास्टर्स गरेको, एकदमै तपाईँको चाहिँ के त इन्भेस्टमेन्ट गरेर उत्साहका साथ आइराख्नु भएको छ भनिसकेपछि डेफिनेटली यो शिक्षाको गतिशीलतालाई बुझेर तपाईँको पाठ्यक्रम अनुसारको पुस्तक भयो भएन यी सबै कुराको लेखाजोखा गर्न सक्ने हैसियतको भइसकेपछि कि आएको हामीलाई पनि एउटा के थियो भने कुनै जमानामा एउटा भारत अथवा विदेशबाट आएको किताब मात्रै हामीलाई प्रेसक्राइब इङ्ग्लिस मिडियममा गर्नुपर्ने बाध्यता थियो। अहिले नेपाली पब्लिसरहरूले स्वदेशी लगानी भएको छ, उहाँहरूका पनि कुराहरू आइसकेपछि हामीसँग अप्सनहरू धेरै भइसकेपछि एकजनाले डिसाइड गरेको कुरामा 10 जना बसेर हामी निर्णय गरेर सम्बन्धित यो किताब ठिक छ भनेर जाने र त्यसलाई व्यवस्थापन गर्ने क्रममा अब हामीले आफ्ना गतिविधिहरू पनि अगाडि बढाउने क्रममा एउटा सहयोगको आदान प्रदानलाई कमिसनसँग मात्रै जोड्ने कुरो भएन।
हो,
त्यो सहयोगको आदान प्रदान जसलाई पनि चाहिन्छ। मिडिया तपाईँहरूले चलाइराख्नु भएको छ, म बोल्दा बोल्दै बिचमा विज्ञापन दिनु होला, तपाईँले बोल्दा बोल्दा तपाईँले यो सबै गर्नु होला।
एकदमै होइन, एकदमै एकदमै तपाईँले होइन, एकदमै
Everything has cost, everything got a cost. त्यो कस्टलाई कसरी हेर्ने भन्ने कुरा हो।
तपाईँको यो भावनालाई म कदर गर्न चाहन्छु, यसरी भनिदिनु पर्यो, किनभने सहयोगको आदान प्रदान हुनसक्छ तर कमिसनमा परिभाषित नगरौँ, हुनसक्छ, स्वीकार गर्छु यो कुरा, होइन
धन्यवाद। हुनसक्छ नगरौँ होइन। अहिले बोल्दा बोल्दै विज्ञापन तपाईँले हाल्नुपर्छ त, अनि त्यो हाल्नु हुँदैन त भन्न मिलेन नि त, होइन?
मिल्दैन,
किन भन्दा यो त चल्नु पऱ्यो नि, आखिर एभ्रिथिङ हेज अ कस्ट
चल्नु भनेको संस्थागत सहयोग हुनसक्छ तपाईँहरूलाई,
होइन। त्यो त सहयोगको आदान प्रदानमा त सम्बन्धित एउटा हो, तर पुस्तक हाम्रो व्यवसाय होइन।
हुनसक्छ, कुनै पब्लिकेसनले अब गर्न सक्छ होइन, तर त्यहाँभित्रको कमिसन हो भन्ने कुरा चाहिँ नबुझिदिउँ होइन, एकदमै
पुस्तक यहाँलाई होइन, तपाईँले के भनिदिनु पऱ्यो भन्दा होइन, कमिसनै भन्नुहोस् न, कमिसनलाई किन नेगेटिभली इन्टरप्रेट गर्ने? आज मान्छेले जस्तो भन्थ्यो नि नेपाली ब्रोकर, हामी नेपाली भन्दा दलाल भन्छौँ होइन, दलाल भनेको त एकदम अलि अर्कै गाली गर्नु पऱ्यो दलाल।
हो। हो, अब ब्रोकर चाहिँ प्यारो शब्द भयो, ब्रोकर बिना चल्दै नचल्ने भयो।
सर ब्रोकर अहिले त संसारमा, ए सर संसारमा भनौँ न लिडिङ इन्टरप्रिनियर्स, लिडिङ तपाईँको चाहिँ के त भन्दा रिचेस्ट म्यानको उसमा चाहिँ दलालहरू आइरहेका छन्।
हो,
दलाल भन्दा हाम्रो त्यो त संस्कारको कुरा पनि हो।
अब एकदमै यहाँ अब पूर्व आउनुभएकोलाई अवसर पनि हो यो होइन।
हजुर हजुर।
जति एनप्याप्सनसँग आबद्ध हुनुहुन्छ नि, कति विद्यालय हुनुहुन्छ झापामा? करिब
झापामा हामी लगभग 70-80 जनाको हिसाबमा छौँ जस्तो लाग्छ।
70-80 छन् होइन, ठिक छ।
80 को
80 भनेको पनि न्यूनतम अलिक अधिकांश विद्यार्थीहरूको सङ्ख्या पर्छ त्यसमा पनि होइन।
छ छ छ छ लिडिङ स्कुलहरू पनि छन्,
त्यतातिर आङ्कलन नगरौँ होइन। अब मैले के भन्न खोजेको भने त्यो विद्यालयहरूले तपाईँहरूको एउटा शिक्षा नियमावलीमा छ या निर्देशिकामा छ, त्यहाँ निःशुल्क पढाइनु पर्ने गरिब दलित आदिवासी होइन छ होइन, त्यो लागू भएको छ, सबैले गरेका छन्?
छात्रवृत्ति छ छ छ छ। लगभग हाम्रो मूल्याङ्कनमा हेर्नुहुन्छ भने 10% स्कलरसिप भनेर जुन व्यवस्था गरिएको छ, यसको चाहिँ के त भन्दा एउटा जुन संरचना केन्द्रदेखि जिल्लासम्म जुन बनाउनु पर्ने हो, शुल्कसँग जोडेर केन्द्रीय अनुगमन समिति छ, छात्रवृत्ति समिति छ, म पनि त्यसको चाहिँ सदस्य हुन्छु, जिल्लामा पनि छ।
हजुर हजुर
तर जुन छात्रवृत्ति हामीले जुन धराबाट हामीले दिन्छौँ, अब त्यो सरकारले अथवा हामीले त्यो सके तपाईँ हाम्रो पूर्वाधार नबनेको हुनाले कतिपय सन्दर्भमा चाहिँ आफ्नो एउटा तजबिजमा गरिएको कुरा गरेको हो कि होइन भन्ने किसिमबाट पनि कुरा उठेको हो। तर रियलमा तपाईँले भन्नुहुन्छ भने पर्सेन्टकै कुरा गर्नुहुन्छ भने विभिन्न नाममा सुविधा दिने क्रममा तपाईँको लगभग 15, 20, 30%सम्म पनि स्कलरसिपहरू दिइरहेको अब त्यो अभ्यासमा छ।
हजुर हजुर
तर अब जुन स्पिडका लागि त्यो चाहिँ नियमावलीमा व्यवस्था भयो, त्यो स्पिडमा के हो त भन्दा हुने खानेको मात्रै प्राइभेट स्कुल नभइकन हुँदा खानेको पनि पहुँच पुग्नु पर्यो भन्ने स्पिडमा आएको हुनाले दलित जनजाति पिछडिएका वर्गहरूको पनि त्यहाँ हुने भन्ने अब त्यसको संरचना हामीले बनाएर त्यहाँ चाहिँ दिनुपर्ने बाध्यकारी व्यवस्था छ र त्यो कुरा जिल्ला शिक्षाले पनि सिफारिस गर्ने, त्यहाँ चाहिँ संरचना बस्ने, त्यो चाहिँ हामीले पूर्वाधार पुर्याउन नसकेकै हो। तर दिएको अभ्यासको कुरा गर्नुहुन्छ भने 20 देखि 30% दिएको छ। म तपाईँलाई यहीसँग जोडेर के पनि भन्छु भने एकातिर अहिले तपाईँले पनि प्रश्न गरिराख्नु भएको छ, सरकारले पनि त्यो व्यवस्था गरेको छ, नियमावलीमा पनि छ, हामीले दिएका पनि छौँ।
छ,
हाम्रो देशमा निजी विद्यालयमा 10 क्लाससम्म पढेको दलित जनजाति कथम कदाचित प्रवेशिका परीक्षा पास गर्यो फ्रीमा अथवा त्यो स्कलरसिपमा भने त्यो फेरि राज्यबाट 11, 12 पछि जुन चाहिँ त्यो के अरे तपाईँको राज्यबाट दिने उच्च शिक्षामा वञ्चित गराइएको छ।
हजुर हजुर
तपाईँ संस्थागत विद्यालय पढेको हुनाले अनि तपाईँलाई यो दिइन्न भनेर जुन फल खाने बेला त्यो चाहिँ उसलाई चाहिँ वञ्चित गराइएको छ राज्यबाट, त्यो चाहिँ अपराध भएको छ।
हजुर एकदमै होइन, एकदमै एकदमै अपराध छ।
म के जोड्न चाहन्छु भने एकातिर तपाईँले स्कलरसिपको प्रश्न गर्दै गर्दा उसले स्कलरसिप पाए पढ्यो, पढ्नु उसको अपराध भयो।
हो हो,
संसारमा ट्यालेन्टहरूलाई विदेशीलाई त तान्ने एउटा उ छ समृद्धिको लागि भने यो देशमा यो देशकै विद्यालयले पढाएका विद्यार्थीलाई कसरी रोक्ने भन्ने हो,
तपाईँले एउटा गरिब दलित जनजाति आदिवासी पिछडा वर्गको विद्यार्थीको एकदम उज्जवल भविष्यको जुन प्रश्न उठाउनु भएको छ, यसको यो प्रश्नप्रति म पनि सम्मान व्यक्त गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु।
त्यो पढाउनु नै अपराध भइसक्यो।
तर सँगै उठाउँ, एकदमै राम्रो प्रश्न उठाउनु भएको छ। तर के चाहिँ उठाउने, पूर्वमा पश्चिममा के छ यो यहाँले फेरि भनिदिनुहुन्छ हाम्रा दर्शकहरूलाई पनि होइन। पूर्वमा के छ भने तपाईँका 4जना छोराछोरी छन् या 4जना सन्तान छन् या 3जना सन्तान छन् भने तपाईँ ल्याउनुहोस्, 2जना चाहिँ फ्री लिन्छु, एकजना चाहिँ फ्री पढाउँछु भनेर एकजना फ्री पढाइएको छ, अनि त्यो एकजनालाई चाहिँ फ्रीसिपमा हालिएको छ।
होइन, यो तपाईँले भनेको दलित जनजाति यो भइ नै हाल्यो, त्यस बाहेकको जुन 3 जना बराबर 1 जना गरेर के चाहिँ अपराध गर्यो?
बाहेकको कुरा गरिरहेको छु
एउटा सुन्नुहोस् है, हजुर सुन्नुहोस्, एउटा परिवार त आमा बाउ, तपाईँ सुन्नुहोस् न, मैले बुझेँ
होइन, गऱ्यो होइन होइन, यहाँले प्रश्न बुझिरहनु भएको छैन, यहाँले प्रश्न बुझ्नु भएन। गरिब दलित जनजाति आदिवासी जुन मापदण्ड हामीले जुन जिल्ला शिक्षा कार्यालय या शिक्षा निर्देशिकाले जुन तोकेको छ नि, त्यो नगरिकन तिनैका बहानामा ती मान्छे देखाइयो। म तपाईँलाई त्यही भनिरहेको छु, रिप्लेस भयो भनिरहेको छु म।
होइन, त्यो कुरालाई होइन, त्यो कुरा दलित जनजाति र पिछडिएका वर्गहरूलाई पनि मापदण्ड बनाएर स्कुलको फेरि मापदण्डमा त आउनु पऱ्यो नि, आउनु पऱ्यो, त्यो सम्बन्धित स्वीकृति पनि गर्नु पऱ्यो, अगाडि बढ्नु पऱ्यो।
आउनु पर्यो।
साथसाथै कुनै परिवारको हाम्रो लोवर मिडल क्लास, मिडल क्लास अभिभावक सोसँग टन्न पैसा भएर पढाएको होइन, मैले सुरुमै भनिसकेँ। उहाँहरूको 3जना बालबालिका एउटै परिवारको छन्, एउटै बाबुआमाको छन् भने आर्थिक जुन व्यवहार छ त्यसमा अब स्कुलले ल 2जना 3जना आएको ठाउँमा एकजना फ्री एउटा, अर्को तपाईँको चाहिँ क्लासमा जेहेन्दार विद्यार्थी भन्ने संसारकै हुन्छ, फर्स्ट सेकेन्ड थर्डलाई तपाईँले दिन्छ।
हजुर कर्णजी, कृपया कर्णजी, अब यो समस्या पनि मैले सुनाइरहेको छु। जस्तै यहाँकै जो शिक्षकहरू हुनुहुन्छ उहाँहरू जानकार पनि हुनुहुन्छ विषयमा है। के चाहिँ हो भने मैले अघि भने नि, जुन जुन क्याटेगोरी तोकिएको थियो नि त्यो क्याटेगोरीलाई नदिएर चाहिँ ती जो तिनजनाको अप्सनमा एकजना फ्री गरियो, तिनीहरूलाई फ्रीसिपमा हाल्यो एक, दोस्रो छोरो भतिजो नाति नातिना आफ्ना आफन्त सालो साली काका काकी भान्जा भान्जी हालियो अप्सन नम्बर 2। यसो गर्नु हुँदैन थियो कि, यसो गर्न मिल्दैन थियो कि
होइन, एउटा कुरा त्यो 10% मात्रै नभन्नु होला, त्यस्तो जोड्दै जाँदा 20 देखि 30% स्कलरसिपहरू स्कुलबाट दिएको हुन्छ।
होइन? जस्तै हामीले
अब जहाँसम्म तपाईँले अहिले दलित जनजाति सीमाङ्कित पिछडिएको वर्ग एकदम दुर्गम ठाउँको कुरा गर्नुहुन्छ भने दुर्गम ठाउँको इभन स्कुलमा म खाना दिन्छु आइजाउ बस भन्दा पनि सामुदायिक विद्यालयमा आउन नसकेको दृष्टान्तहरू छन् नि त। किन भन्दा उसलाई काम गर्नुपर्छ, पेट पाल्नुपर्छ भन्ने बाबुआमाको उत्तर आउँछ। अहिले कुरा गर्नुहोस्, जस्तो तपाईँको एकदम दुर्गम ठाउँको यहाँ झापा जस्तो एउटा विकास भएको ठाउँमा म पढाउँछु भन्यो भने पनि उसको बसाइ खुवाइको जिम्मेवारी कसले लिइदिने? भन्नुको मतलब के त भन्दा तपाईँले पढाउँछु भन्दा पनि, म फ्रीमा पढाउँछु भन्दा पनि उसलाई चाहिने अरू लजिस्टिकहरू, एजुकेसनल मेटेरियल्सहरू कसले दिने? यी यावत कुराले गर्दा तपाईँले भनेको त्यो हुँदा खानेहरूलाई जुन हामीले दिनुपर्ने हो त्यो हुन नसकेको अवस्था छ। त्यो बिचमा काहीँ न काहीँ कोही न कोही त तपाईँको एउटा पुलको रूपमा त काम गरिदिनु त हुनु पर्यो नि।
हो
अब सबै निजी विद्यालयले खानादेखि बस्नेदेखि सारा कुराको व्यवस्था गर्नेलाई अब त्यो एउटा सोच चाहियो नि त।
गर्न सक्ने अवस्था छैन, पुल चाहिँ चाहियो होइन, खोला तर्न पुल चाहियो, पुल छैन यतिखेर होइन। दर्शकहरू, हामी यतिखेर तपाईँको सन्दर्भ, तपाईँको सन्ततिको सन्दर्भ, तपाईँका छोराछोरीको सन्दर्भ अनि तपाईँको छोराछोरीको भविष्य कता जाँदैछ र लाने मान्छेले कता लाँदै हुनुहुन्छ, नेतृत्व गर्ने मान्छेले कस्तो नेतृत्व गर्दै हुनुहुन्छ भन्ने सन्दर्भमा छौँ। अब अलिकति सन्दर्भ जोडौँ। अब हामीले व्यवस्थापनका कुराहरू उठायौँ, भौतिक पूर्वाधारका कुराहरू उठायौँ, होइन, नियमावलीका कुराहरू उठायौँ र एकदमै नढाँटी भन्दाखेरि यो इन्टरभ्यूको क्रममा, अन्तर्वार्ताको क्रममा तपाईँ अलिकति खुलस्त व्यक्ति पनि देखियो कि जहाँ जे हो त्यो कुरा भन्न सक्ने होइन।
Thank you. Thank you.
तर त्यसमा म थोरै सुझाव पनि एउटा दिन चाहन्छु कि पूर्व या पश्चिममा कुनै पनि ठाउँ जानु भने त्यहाँको विशेषता, त्यहाँका साँच्चै सामान्य यहाँका प्रतिनिधिहरूले भनेको सुन्नुभन्दा पनि के छ त भनेर गएर आफै एकचोटि भित्र छिरेर यसो फाइल ढड्डासम्म खोलेर हेरिदिनु भयो भने यसका लागि यहाँका लागि सुनमा सुगन्ध भन्छ है बुढाबुढीले, त्यो हुनसक्छ।
गर्नुपर्छ। धन्यवाद सुगन्ध हस्, thank you, thank you. त्यो चाहिन्छ।
म यहाँलाई थोरै अपेक्षा पनि गर्छु यहाँबाट त्यो है।
हस् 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 हस्, धन्यवाद।
अब त्यसमा चाहिँ अहिले यो एकदमै अब विद्यार्थीहरू अलि अन्य अवस्थामा जस्तो पनि देखिएको छ। भर्खरै गएको एसएलसी अनि प्राप्त मार्कसिट उनीहरूले पाएको मार्क्सको विषयमा ग्रेडिङ भनिन्छ। अनि यो धेरैजनाले यो अपव्याख्या भनेर आज एउटा सञ्चार माध्यमले पनि गरिरहेछ, यति पर्सेन्ट ल्यायो त्यति पर्सेन्ट ल्यायो भनेर पर्सेन्टमा कन्भर्ट गर्न मिल्दैन, कृपया नगरिदिनु होला भनेको छ। अलिकति हाम्रा विद्यार्थीहरूलाई बताइदिनु नि, अभिभावकहरूलाई बताइदिनु, ग्रेडिङ चाहिँ के हो?
होइन, यो अक्षराङ्कनमा मूल्याङ्कन पद्धति भन्दो रहेछ नेपालीमा, लेटर ग्रेडिङ इभ्यालुएसन सिस्टम। यो भनेको वास्तवमा विद्यार्थीहरूको पढाइ र सिकाइ भनेको त्यसको मूल्याङ्कन यो मिराइकल जस्तो 3 घन्टामा बसेर उसको चाहिँ मूल्याङ्कन हुँदैन।
हजुर हजुर
उसको के त भन्दा पढाइ भनेको कन्सिस्टेन्सी भन्छ, निरन्तर प्रक्रिया हो र ह्युमन ग्रोथ र एजुकेसन भन्छ नि, त्यो समयअनुसार नै तपाईँको सालभरिको मूल्याङ्कन गर्ने एउटा विधि बनाउनुपर्छ।
हजुर हजुर
त्यो चाहिँ प्राइभेट स्कुलमा कम्तीमा युनिट टेस्ट, टर्मिनल टेस्टहरू गरेर जोडेर इभ्यालुएसन गर्नेको एउटा मकसद हुनसक्छ। मैले जोड्न खोजेको कुरा यो लेटर ग्रेडिङ इभ्यालुएसन सिस्टमको बारेमा मन्त्रालयलाई, मन्त्रीज्यूलाई भेटेर मैले चाहिँ के अनुरोध गरेको थिएँ भने तपाईँहरूले आफ्नो 99 स्कुलहरूमा टेस्ट पनि गर्नुभयो, त्यसको फिडब्याक पनि तपाईँले चाहिँ राम्रो एज एक्सपेक्टेड भएन र अहिले तपाईँले गर्नुभयो भने हचुवामा हुन्छ।
हजुर
यसको पूर्वाधार बनाऊ। पूर्वाधार भने के त भन्दा शिक्षक र विद्यार्थी प्रत्यक्ष सरोकार राख्ने पक्ष हुन्, उनीहरूलाई अलिकति अभ्यस्त बनाऊ।
हजुर
त्यसको विधि के त भन्दा मैले त्यो सुझाएको पनि थिएँ। विधि के त सकिन्छ 1 क्लासदेखि इन्ट्रोड्युस गरेर जाउँ, सकिन्न 9 र 10 एसएलसीको करिकुलम भएको हुनाले 9 यो 72 सालमा इन्ट्रोड्युस गऱ्यो भने 73मा गर्दा कम्तीमा अलिकति अभ्यस्त भएर गर्दा यस्तो खालको चाहिँ प्रचारबाजी हुँदैन भन्दा उहाँहरूले गरेर मैले आर्टिकल कान्तिपुरमा लेखेको थिएँ।
हजुर
उहाँहरूले त्यो निजी विद्यालयले दिएको सुझाव उल्टो जानुपर्छ भन्ने छ एउटा मानसिकता।
हजुर
उहाँहरूले ढ्याक्कै निर्णय गर्नुभयो। निर्णय गरेर मैले हचुवा भन्ने आरोप लगाएको थिएँ। अहिले कार्यान्वयन गर्नुभन्दा 4 चोटि उहाँहरूले संशोधन गरेर कार्यान्वयन गर्नुभयो। कार्यान्वयन गरिसकेपछिको अहिले के छ भन्दा फेसबुकमा हेरेको म आफै अहिले भ्रमणकै क्रममा छु महाकाली मेची अभियानमा, कोहीले चाहिँ 75 लेखाएको छ, अब त डर के भइसक्यो भने कसैले 110% ल्यायो होइन, 97% भनेको छ होइन, 99% भनेको छ।
हजुर
भन्नाले यो चाहिँ के अरे विकृति एउटा भयो। अर्को के हो त भन्दा यसभन्दा सबैभन्दा गम्भीर तपाईँको चाहिँ गम्भीर एउटा चाहिँ के त भन्दाखेरि दुर्घटना अथवा यसबाट हुने सेटब्याक, नेसनलाई एउटा के सेटब्याक भयो भने पढे पनि नपढे पनि सबै पास हुन्छन् भन्ने खालको जुन एउटा भाइरल भयो नि त्यतिखेर सोसियल मिडियामा सबै हिसाबमा यो निर्णय सरकारले गर्दा, किन फेल त भइरहेछौँ नि हामीले।
हजुर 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 हो
यद्यपि 3 घन्टाको रिफर्मले त हुँदैन, तपाईँको करिकुलममा केही कमजोरी भयो कि पढाइ लेखाइमा कमजोरी भयो त्यहाँ रिफर्म गरेपछि परीक्षामा अटोमेटिक हुन्थ्यो।
हो हजुर हजुर
तर मैले के जोड्न खोजेँ भन्दाखेरि त्यो भाइरल हुँदाखेरि पढाउने भने सर्टिफिकेट मात्रै दिने होइन नि त। तपाईँले जुन भन्नुभयो नि हिजो हामी चाहिँ ग्रेड के अरे तपाईँ लब्धाङ्ग पत्र भन्थ्यौँ, अहिले ग्रेड सिट भन्छौँ होइन।
हो हो
अब त्यो मार्कसिट नभएर ग्रेड सिट दिँदाखेरि मैले भन्न खोजेको मार्क्स ग्रेड सिटको मात्रै ठुलो कुरो होइन, मेन त संस्कार हो नि। एसएलसीको नाममा जुन मेहनत गराइन्थ्यो, मेहनत गर्थे बच्चाहरूले, एउटा काम गर्ने कल्चर हामीले वर्कोहलिक भन्छौँ नि, त्यो संस्कार पाउनु भनेको जीवन त काम लाग्ने कुरा हो नि त्यो सर्टिफिकेट भन्दा नि।
हजुर हजुर हो
तर यो पढे पनि नपढे पनि पास हुन्छ भन्दा त मान्छेको पढ्ने नै लेभल घटेर गयो। त्यो चाहिँ सबभन्दा गम्भीर त्रुटि हो।
हो
अर्को कुरा, सरकारको आज पनि तयारी छैन, आजै विज्ञप्ति जारी गर्दैछ कसलाई एडमिसन लिने कसलाई नलिने, फेल कोही हुँदैनन् तर फेल फेरि पुनर्उगर।
हजुर
भन्नुको मतलब के त भन्दा यो हचुवा तालको शिक्षालाई एक्सपेरिमेन्ट गर्ने, जस्तो जीवनमा तपाईँले एक्सिडेन्टलाई एक्सपेरिमेन्ट गर्नुहुन्छ, एक्सिडेन्ट त्यो नहोस् भन्नका लागि त्यो एक्सपेरिमेन्ट कहिले गर्नै नपरोस् भनेर, एक्सपिरियन्स गर्नै नपरोस् भनेर तपाईँको कतिपय विकसित राष्ट्रमा त्यो एकाडेमिक सर्टिफिकेट भन्दा त्रुटि थियो र जुन एक्सपेरिमेन्टलमाथि एक्सपेरिमेन्ट गर्ने जुन चाहिँ शिक्षामा जुन एउटा चाहिँ होडबाजी छ नि, त्यो होडबाजीले जेनेरेसनलाई अपाङ्ग बनाउने काम गरेको छ।
हो हो भनेको यो एउटा भनेको त्रुटि थियो स्पष्ट। हजुर।
अब पनि नेतृत्व लिनेले यस्ता खालका महत्त्वपूर्ण विषयमा सम्बन्धित पक्षसँग बसेर एउटा सबैले ओनरसिप लिने खालको नगरे पनि हुँदैन,
अब उहाँहरूको तर्क चाहिँ के छ भने अब यो वर्ल्ड वाइज सबै चाहिँ देशहरू यही प्रणालीलाई अपनाएका छन्, यो चाहिँ वैज्ञानिक प्रणाली हो भन्नुहुन्छ त नि।
के अर्थ छैन सर। त्यो भनेको एउटा के हो त भन्दा वर्ल्ड ब्याङ्कले भन्यो, एडिपीले भन्यो, दिल्लीमा तपाईँको पानी पस्यो, यहाँ चाहिँ छाता ओढ्ने संस्कार, यो दास मानसिकता हो। अहिले हामी 30% अकुपेन्सी भएको निजी विद्यालयमा तपाईँ जानुभयो भने टर्मिनल युनिट टेस्टदेखि लिएर सालभरिको 50-60% मार्क अनि फाइनल एक्जामलाई जोडेर 100% इभ्यालुएसन भन्छौँ। त्यो चाहिँ लेटर ग्रेडिङ इभ्यालुएसन सिस्टमको एउटा मकसद त्यसले पुरा गर्छ।
हजुर।
सामुदायिक विद्यालयमा जुन अर्धवार्षिक र वार्षिक मात्रै हुन्छ नि, त्यो कुरामा हामी कोलाबरेट गरौँ न। संस्थागत विद्यालयसँग यो कुरा सिक्दा जात जान्न नि, होइन संस्थाले राम्रो गर्यो भन्ने कुरा त्यसरी जोड्नु पऱ्यो नि त।
अब
एउटा अभियान लेटर ग्रेडिङमा जाने हो भने संस्थागत विद्यालय गरे यो है, कम्तीमा लेटर ग्रेडिङ इभ्यालुएसन सिस्टम हो
भनेको यसले विद्यार्थीहरू साँच्चै कन्फ्युजनमा छन् नै होइन?
छन्, किन नहुने?
हुन्छ।
अहिलेसम्म कन्फ्युजनमा छ,
अब एकदमै यहाँलाई म कहाँ पनि जोड्न चाहन्छु भने यो कार्यक्रम सिधा कुरा हो, हामी सिधा कुरामा सिधै कुरा मात्रै गर्छौँ है, नघुमाइकन नबुझ्ने एकदम बुझ्ने भाषामा कुरा गर्छौँ, एकदम बुझ्ने भाषा भन्दैन होला।
सिधा हो गरौँ।
ल, तपाईँ टेक्सास हायर सेकेन्डरी स्कुलको फाउन्डर प्रिन्सिपल पनि हो होइन?
हजुर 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 हो,
तपाईँ एनपेप्सनको केन्द्रीय अध्यक्ष पनि हो।
हजुर हजुर।
तपाईँको विद्यालयमा विद्यार्थी कति?
मेरो विद्यालयमा त अब कलेज स्कुल सबै छ, 2000 भन्दा बढी छन्, 2000 प्लस।
स्कुल लेभलमा चाहिँ
स्कुल लेभलमा 500, जुन अहिले भन्नेको क्लास 10 छन्,
5, हजुर, जे 500 क्लास 10को अन्डरमा होइन?
500। हजुर हजुर हजुर।
10% सबैले स्कलरसिप पाएको छ?
म कहाँ त 20% एभभ नै छ समग्रमा। विभिन्न विभिन्न त्यो सरकारले भनेको भन्दा पनि तपाईँले भने जस्तै 3टा बराबर एउटा पनि आउने भयो।
वैज्ञानिकै छ? हो,
जेएनआर भनेर फर्स्ट सेकेन्ड थर्डलाई कोटा छुट्याइएको छ। अरू अरू हिसाबमा गर्दाखेरि मोटामोटी त्यो धेरै वैज्ञानिक छ।
भनेको वैज्ञानिक छ।
तर त्यसमा हामीले के त भन्दा जनताले पाएनन् भन्ने कुराको मैले अहिले पुलको कुरा गरेँ नि। एउटा हामीले सरकारी स्कुलमा पनि त स्कुल खोल्दा विद्यार्थीहरू आऊ भन्दा पनि नआउने जुन वातावरण छ नि, त्यहाँ चाहिँ लजिस्टिक चाहियो कि लगानी। अहिले चाहिँ सरकारले के गर्यो त भन्दा 17% बजेटबाट घटाउँदा घटाउँदा 11% पुऱ्यायो।
हो,
अब संसार समृद्धमा जाने हो भने तपाईँको प्रायोरिटीमा पर्नु पऱ्यो नि।
म आउँदैछु तपाईँसँग त्यहाँ। सरकारलाई कर तिर्दै हुनुहुन्छ?
कर तपाईँ जस्तो अहिले हामी कम्पनीमा सञ्चालित विद्यालयहरू कम्पनीमा जानु भनेकै करप्रति देशलाई ट्याक्स फ्रेन्डली बनाउने कमिटमेन्ट पनि हो।
हो हो
किन भन्दा तपाईँले अडिट गर्नुहुन्छ नियमित, तपाईँले प्यान नम्बर लिनुपर्छ। अब करकै कुरा गर्नुहुन्छ भने हामी निजी विद्यालयहरू र अरू कम्पनी जस्तै तपाईँकै यहाँ कम्पनीकै कुरा गरौँ न, यो कम्पनीमा अरू कम्पनीमा तपाईँको चाहिँ 25% मुनाफा र टिडिएस जोड्दा 30 देखि 35% हुन्छ।
हो हो,
तपाईँले भनेको 10% पनि जोड्नुहोस्, कति 40 42 कति भयो, 1.5% ग्रामीण शिक्षा विकास जोड्नुभयो भने 45% तपाईँको निजी विद्यालय चलाएको कम्पनीले तिर्नुपर्छ। त्यो भएको हुनाले देशलाई समृद्ध बनाउने कुरामा र ट्याक्स फ्रेन्डली बनाउने कुरामा यो अरू कम्पनीभन्दा पनि अझ 10-15% बढी नै तिरेको हुनाले कर तिर्छ मार्केट।
कन्जुसाइ काहीँ पनि गरेको छैन, त्यही त गरेको छैन।
अब गर्ने कुरै भएन। तर एउटा कुरा जाँदा जाँदै एउटा कुरा म के जोड्न चाहन्छु भने यो देशलाई समृद्ध बनाउनलाई अर्काले भिख दिएर यो देश बन्दैन। देश समृद्धि बनाउने भनेको यो जुन ट्याक्स फ्रेन्डली बनाउने भन्ने छ नि, त्यो कुरामा हामी जानुपर्छ। तर म प्राइभेट स्कुललाई मात्रै भन्दैन, समग्र यो देशका जाने बुझेका राम्रा व्यापारीहरूले पनि ट्याक्स छल्दा ठुलो भइन्छ, हिरो भइन्छ भन्ने मानसिकताभन्दा माथि उठ्नलाई कानुन पनि त्यो अनुसारको परिमार्जन गर्नु पर्यो र के त भन्दा कर तिर्दा गर्व गर्ने महसुस पनि एउटा वातावरण बनाउनु पर्यो।
हो, यसरी तपाईँले नि गर्व गरेर बोले जस्तै नि अहिले कसरी सञ्चार माध्यममा बोलिरहनु भएको छ नि, यसरी नै सबै एनप्याप्सनमा आबद्ध साथीहरू सबैले यसरी गर्व गरेर बोल्ने अवस्था कहिले आउँछ होला?
होइन, नेसनल प्याप्सनमा लाग्ने साथीहरू त यही रेन्जमा हुनुहुन्छ। त अहिले म हाम्रो सञ्जीव राईजी यहाँको अध्यक्ष हुनुहुन्छ, यो इस्ट होराइजन स्कुलको सर, उहाँले आयोजना गर्नुभयो। अहिले बिर्तामोडमा हामी इन्ट्रेक्सन गरेर आयौँ। हाम्रो अफिस चाहिँ त्यो कन्काई बोर्डिङ स्कुलमा छ होइन, त्यहाँ सबैसँग बसेर इन्ट्रेक्सन गर्दा मलाई जहाँसम्म लाग्छ नीतिमा स्पष्ट आएपछि, हाम्रो कार्यक्रममा स्पष्टता भएपछि, तपाईँको भिजन क्लियर भएपछि तपाईँले गर्व गर्नु पनि विकल्प हुँदैन, समस्या के हुन्छ?
हजुर, समस्या छैन। एकदमै गजब भयो, ल एकदमै खुसी लाग्यो, कम्तीमा करको दायरा पनि आउनु भएको छैन।
हजुर, thank you. हजुर हजुर
अब पूर्वको भ्रमणमा हुनुहुँदो रहेछ, आउनु भएको रहेछ होइन, के भन्न चाहनुहुन्छ आम तपाईँका सदस्य मित्रहरू जो अहिले टेलिभिजन हेरिरहनु भएको छ या सानो भाइ बहिनीहरू पनि हेरिरहेको हुनसक्छ, कोही अभिभावक हेरिरहेको हुनसक्छ होइन, हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर। अब हामी यही समाज र यही राष्ट्रकै प्रोडक्ट हौँ, हामी कुनै अर्कै प्लानेटबाट आएको होइन र अवश्य पनि त्रुटि कमी कमजोरी हुनसक्छ। तर के हो त भन्दा शिक्षा जस्तो कुरालाई हामीले एक्सपेरिमेन्टल भन्छौँ नि, त्यो चाहिँ परीक्षण गर्ने किसिमबाट अगाडि बढाइनु हुँदैन। दीर्घकालीन हिसाबले प्लान गरेर कम्तीमा शिक्षालाई दिगो एउटा चाहिँ के त भन्दा जीवनसँग जोडेर लग्नको लागि चाहिँ अभिभावकहरूको चाहिँ इनपुट अनि तपाईँको सारा विद्यार्थीहरूको जुन के त भन्दा अगाडि बढ्ने जुन धरातल हो त्यो बलियो बनाउनुको लागि एउटा हातेमालो नगरिकन उपाय छैन। स्कुलले मात्रै प्रयास गरेको भरमा विद्यार्थीहरूमा क्वालिटी, विद्यार्थीहरूको एउटा समग्र व्यक्तित्व विकास हुन्छ जस्तो मलाई लाग्दैन। त्यो समग्रतामा हेरेर सबैको जोइन्ट कोलाबोरेसनमा गयो भने हाम्रा विद्यार्थीहरू नेपालमा जन्मेको हुनाले अपराध गरे जस्तो हुनु पनि हुँदैन। किन भन्दा as a citizen of earth planet संसारको कुनै पनि कुनामा कुनै पनि ठाउँमा गएर बिक्न सक्ने, कम्पिट गर्न सक्ने नागरिक शिक्षाले नै बनाउने हो।
हजुर,
त्यसको लागि त्यो जस्तो महान पवित्र काममा चाहिँ हामी हातेमालो गरौँ भन्ने मेरो अनुरोध छ।
एकदमै महत्त्वपूर्ण समय आम दर्शकका लागि र सूर्योदय टेलिभिजनका लागि दिनुभयो, यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद, धन्यवाद, thank you, thank you sir.
धन्यवाद। हस् त, धन्यवाद। दर्शकहरू, निजी विद्यालय अर्थात् शिक्षा क्षेत्र र शिक्षाको पाटोमा आमूल परिवर्तनको सूचक पनि हो। हामीले यसलाई तपाईँ मान्नुहोस् नमान्नुहोस् या करले मान्नुहोस् या रहरले मान्नुहोस्, सूचक चाहिँ हो। र वास्तवमा धेरै परिवर्तनका बाटाहरूमा यिनै विद्यालयहरूले उत्पादन गरेका विद्यार्थीहरू अग्रभागमै देखिएको छ। तर यसो भन्दैमा जुन दिइरहेको शिक्षाको अनुपातमा यसमा आफूले लिइरहने सेवा सुविधा या दिइरहने सेवा सुविधामा भने अवश्य नै ध्यान पुर्याउन आवश्यक छ। शिक्षा गुणस्तर हुनुपर्छ, व्यक्ति गुणस्तर हुनुपर्छ। व्यक्ति र शिक्षा अनि शैक्षिक संस्थाहरू सँगसँगै जान अनिवार्य छ, किनभने व्यक्ति यदि उस्कन सकेन भने विद्यालय उस्कन सक्दैन। समाज सबै उकास्न लागि तपाईँ अनि सबैको सहयोग आवश्यक छ। हेर्दै रहनुहोला सूर्योदय टेलिभिजन। म सञ्चालक टिकाराम नेती र क्यामेरामा हेमन्त मैनाली, त्यसै गरी ललिता श्रेष्ठ र एमसिआरमा प्रिस्का कुमार र प्रदीप भाइलाई समेत बिदा दिनुहोस्। हस्त, नमस्ते।